कसरी म भुले, केमा म भुले, कसरी म भुले, केमा म भुले। तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुले, केमा म भुले। ठुलालाई आदर, सानोलाई गर्छु माया। Come on now, follow my lead. Come on now, follow my lead. I'm in love with the shape of you. Opens pull like a magnet too. Also my heart is falling too. I'm in love with your body. Last night you were in my room, and now my bed sheet smells like you. Every day discovering something brand new. I'm in love with the shape of you. मेरो देश कता कता छल्किन्छ ममता मेरो भावगङ्गा, जतातता जहाँ छन् बुद्धका आँखा।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। आज तपाईँहरूको लागि एकदमै विशेष एकजना अतिथि निम्त्याएको छु र मलाई पनि एकदमै मनपर्ने सानो गायिका जिग्मे छ्योकी घिसिङ, जो युट्युबको सेन्सेसन पनि हुनुहुन्छ र युट्युबमा उहाँ एकदमै भाइरल हुनुभएको थियो। खास गरी मेलिना राईको तिमीले बाटो फेर्यौ अरे बोलको गीत गाइसकेपछि जिग्मेको लोकप्रियता साँच्चै शिखरमा पुगेको छ र खास गरी सामाजिक सञ्जाल र युट्युबमा उहाँलाई अत्यन्तै धेरै खोजिन्छ र हामी पनि खोज्दै खोज्दै आज जिग्मेको बस्ने ठाउँमा उनको घरमै हामी आइपुगेका छौँ। जिग्मे, welcome to मेरो अनलाइन टिभी।
Thank you विश्व दाई।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
कतिमा पढ्दै हुनुहुन्छ साँच्चै अहिले?
अहिले 5मा पढ्दैछु।
5मा पढ्दै हुनुहुन्छ। अनि कस्तो भइरहेछ त म्युजिकल जर्नी, रमाइलो भइरहेछ?
हजुर, रमाइलो भइरहेछ।
कतिवटा जति गीत गाउनुभयो अहिलेसम्म साँच्चै?
12-13वटै गाइसकेँ।
भनेपछि त एक दर्जन पनि कटिसकेछ है लगभग।
हजुर।
अनि तपाईँलाई माया गर्ने मान्छेहरूले चाहिँ के भन्छन्, यति धेरै गीत गायो सानो उमेरमा भनेर धेरै प्रशंसाहरू आउँछ होला होइन?
हजुर, आउँछ।
फेसबुक त चलाउनु भएको छैन,
चलाउँदैन।
युट्युब चलाउनुहुन्छ है?
हजुर।
तपाईँको आफ्नै च्यानल छ होइन?
हजुर, छ।
अनि युट्युब च्यानलमा आएको कमेन्टहरू हेर्नुहुन्छ मम्मीसँगै बसेर?
हेर्छु।
के के आएछ कमेन्टहरू भनिदिनुहोस् त हामीलाई
यतिसम्म गरेँ, अब योभन्दा राम्रो गर भन्नुहुन्छ।
सबैले।
हजुर।
तपाईँको के स्वर एकदम मन पराउँछ कि तपाईँको क्युटनेस, तपाईँको फेस मन पराउँछ जस्तो लाग्छ तपाईँलाई?
खै।
लाज लागिरहेछ आज अलिकति?
छैन।
ओके, तपाईँको स्कुलको नाम?
अरुणोदय एकाडेमी।
नजिकै छ है तपाईँ बस्ने ठाउँदेखि?
हजुर।
केमा जानुहुन्छ स्कुल चाहिँ?
स्कुटरमा मामुसँग जान्छु।
ओहो, मजा हुन्छ स्कुटरमा जान? बसमा जान मजा कि स्कुटरमा?
स्कुटरमै मजा लाग्छ मलाई।
किन जाडोमा त बसमै मजा हुन्छ नि होइन?
मेरो चाहिँ पहिल्यैदेखि स्कुटरमा बस्ने बानी भएर बसमा बस्दा चाहिँ उयो गाह्रो हुन्छ नि।
ओके, अलिकति रिङ्गटा लाग्ने त्यस्तो हुन्छ कि के हो, मात्ने?
होइन, टाउको चाहिँ दुख्छ।
ओके, अनि पापा पनि आउनु भएको छ नि होइन कोरियाबाट भर्खरै?
हजुर।
के के ल्याइदिनु भयो त पापाले?
बाबाले चक्लेटहरू लुगाहरू ल्याइदिनु भयो।
ए हो, खुसी खुसीका साथ लाउनु भयो तपाईँले। यो राम्रो लुगा पनि पापाले ल्याइदिनु भयो होला।
होइन,
यो चाहिँ यतै किनेको हो। अनि तपाईँलाई मन पराउने मान्छेहरूले गिफ्टहरू पनि दिनुहुन्छ कहिलेकाहीँ?
दिनुहुन्छ। एकचोटि चाहिँ मेरै आफन्तै पर्ने उहाँले चाहिँ मलाई चक्लेट ल्याइदिनु भएको थियो दुबईबाट। अनि उयो किटक्याट
ए, कति धेरै ल्याइदिनु भएको थियो?
एउटा ठुलै प्याकेटमा, अनि त्यो फ्लेभरहरू चाहिँ धेरै भएको ल्याइदिनु भएको थियो।
कतिवटा थियो फ्लेभर?
फ्लेभर 3-4वटा थियो।
है, मजा भयो खानलाई?
हजुर, भयो।
साथीहरूलाई पनि बाँड्नुभयो होला नि स्कुलमा?
मैले जे आफूलाई पाएको छ त्यही म स्कुलमा लाग्छु भने दिन्छु, साथीहरूलाई पनि, आफू पनि खान्छु।
ए, भनेपछि तपाईँको बानी चाहिँ आफूसँग जे चिज हुन्छ त्यो चाहिँ सेयरिङ गर्नु मन लाग्ने खालको।
हजुर।
चक्लेट पाएर साथीहरू पनि खुसी हुनुभयो होला है। अब जिग्मेसँग भइसकेपछि चाहिँ हामी तपाईँको केही राम्रो राम्रो गीतहरू सुन्छौँ। सुरुमा चाहिँ तपाईँ भाइरल हुनुभएको तिमीले बाटो फेर्यौ अरे मेलिना राईको गीतबाटै हाम्रो आजको यो इन्टरभ्यूलाई थप अगाडि बढाउँ न, हुन्न? ओके, ल यो गीत सुनौँ न त है।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले अर्कैलाई हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे। Thank you.
Wow, great. अनि तपाईँले यो गीत गाउँदाखेरि तपाईँको हुन्छ नि उमेर चाहिँ कति थियो याद छ?
म 7 वर्षको थिएँ।
अहिले तपाईँ 10 वर्ष पुग्नुभयो कि 11?
9।
ए, अहिले 9 पुग्नुभयो। त्यतिखेर चाहिँ तपाईँ जम्मा 7 वर्षको हुनुहुन्थ्यो।
हजुर।
अनि कस्तो लागेको थियो त्यो स्टुडियोमा छिरेर हेडफोन लाएर गीत गाउँदाखेरि? तपाईँलाई अनौठो लाग्यो होला है सुरुमा त?
फर्स्टमा चाहिँ डर लागेर मान्छेलाई।
अनि तपाईँ यसबिचमा यो जुन गीत तपाईँको एकदमै हिट भयो अनि त्यसपछि तपाईँ चर्चामा पनि आउनुभयो, त्यही बेलामा अलिकति तपाईँ बिरामी पनि हुनुभएको थियो।
हजुर।
के बिरामी थियो त्यो?
खै त्यो ज्वरो आएर अनि हस्पिटलमै भर्ना भएको थिएँ, त्यो महाराजगञ्जको उसमा।
टिचिङमा?
होइन, टिचिङमा, त्यो चाइल्ड हस्पिटलमै।
ए, चाइल्ड हस्पिटलमा, कान्तिमा होला?
कान्तिमा अर्कै थियो, नाम बिर्सेँ मैले।
नाम बिर्सिनु भयो। जे होस्, कान्ति बाल अस्पताल जस्तै।
कान्ति जस्तै। हजुर, त्यसकै अपोजिट साइडमा अलिकति उता रहेछ।
ए, जे होस् तपाईँलाई त्यतिखेर चाहिँ हस्पिटलाइज नै हुनु परेको थियो है। त्यो न्युज नै आएको थियो नि, तपाईँलाई थाहा छ?
थाहा छ।
ओके। अब जिग्मेको हामी स्वरमा तपाईँको आफ्नै भर्खरै रेकर्ड भएको गीत त्यो निकै चर्चामा आउँदैछ, त्यो गीत पनि सुन्छौँ हामी, थोरै सुनाइदिनुहोस् न है।
तिमीलाई मन पराउनु मेरो गल्ती होइन, मैले नै पाउनुपर्छ भन्ने मेरो जिद्दी छैन हो, मैले नै पाउनुपर्छ भन्ने मेरो जिद्दी छैन, तर मन पराउँछु तिमी भित्रै हराउँछु, तिम्रो त्यो तस्बिर मेरो दिलमा सजाउँछु, तिमीलाई मन पराउनु। Thank you.
यो गीत चाहिँ कसले लेख्नु भएको?
दर्पण मामाले।
मामाले लेखेर चाहिँ यो गीत चाहिँ गाउनुपर्छ भनेर भान्जी भनेर भन्नुभयो।
हजुर,
तपाईँलाई कति मन पर्यो यो गीत
एकदम मन पर्यो।
है? अनि यो गीतले चाहिँ के सन्देश बोकेको छ अथवा यो गीतको भाव चाहिँ बुझ्नुहुन्छ तपाईँले, यो गीतले के भन्न खोजेको छ भनेर? माया प्रीतिको कुरा छ नि त है यहाँ त।
मायाकै।
Okay, fine. अब तपाईँले धेरै पुरस्कारहरू पनि जित्नु भएको होला, अवार्डहरू, अनि कति अवार्डहरू घरभित्रै सक्नु भएको छ तपाईँले
4-5 वटा छ।
पुरस्कारहरू?
हजुर।
जस्तो स्कुलको कम्पिटिसनहरूमा अथवा के केमा जित्नु भएको थियो चाहिँ?
एउटा चाहिँ मेरो पोखरामा भएको सुरतालको कम्पिटिसनमा एउटा पाएको छु। अनि त्यो पछि उसमा अर्को चाहिँ हाम्रो मामु मेरो लायन्स क्लबको मेम्बर हुनुहुन्छ, अनि त्यहाँबाट मलाई एउटा के ट्रफी दिनुभएको थियो, अनि त्यो चाहिँ माथि चाहिँ स्टार भएको थियो के, अनि त्यो छ। अनि अरूहरू त्यो पत्रिकामा आएकोहरू फ्रेम गरेर राखेको छ।
वाउ, है, भनेपछि अहिले यो सानो उमेरमा धेरै पुरस्कार पनि घरमा भित्रिसकेको छ, अवार्डहरू पनि होइन। अनि पापाले चाहिँ तपाईँ चर्चित भएको देखेर होइन, कोरियामा बस्नुहुन्थ्यो, अनि आएर के भन्नुभयो त? राम्रो गर्यो छोरी भन्नुभयो होला नि होइन, आएर बधाई छ तिमीलाई भन्नुभयो होला नि होइन, राम्रो पढ्नु पनि भन्नुभयो होला होइन?
यहाँबाट फोन गर्दा पनि जहिले त्यस्तै भन्नुहुन्थ्यो।
फोनमा पनि जहिले त्यही भन्नुहुन्थ्यो। ओके, अनि जिग्मेलाई मनपर्ने सिङ्गर चाहिँ को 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 हुनुहुन्छ?
मनपर्ने सबै मनपर्छ, तर फर्स्टमै म चाहिँ भक्तराज आचार्यज्यूको जहाँ छन् बुद्ध आँखाको गीतबाट चाहिँ प्रभावित भएर चाहिँ त्यही गीत त्यही उहाँै मनपर्छ मलाई।
तपाईँले अस्ति हाम्रो अघिल्लो इन्टरभ्यूमा पनि त्यो गीत गाइदिनु भएको थियो, आज पनि थोरै गाइदिनुहोस् न त, जहाँ छन् बुद्धका आँखा।
हुन्छ। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता, जहाँ छन् बुद्धका आँखा। Thank you.
कहिले सुन्नुभएको यो गीत चाहिँ तपाईँले?
फर्स्टमै सुनेको मैले।
सानै हुँदा सुन्नुभएको?
हजुर,
अनि तपाईँलाई एकदमै मन पर्यो। भक्तराजज्यूको अरू गानाहरू पनि तपाईँलाई मनपर्छ होला सायद है?
मनपर्छ,
प्रायः सबै गानाहरू
मनपर्छ सबै गाना,
तपाईँलाई चाहिँ हुन्छ नि, नेपाली, इङ्ग्लिस, हिन्दी कुन गीत सुन्दाखेरि एकदमै मजा हुन्छ तपाईँलाई चाहिँ?
सबै गीत।
सबै खालको गीत सुन्नुहुन्छ है?
हजुर, सुन्छु सबै।
तपाईँले जस्तो नारायण गोपालको गीतहरू पनि गाउनुहुन्छ नि होइन? हामीसँग इन्फर्मल कुराकानी गर्दाखेरि म नारायण गोपालको गीत पनि गाउँछु भनेर भन्नुभएको थियो। तपाईँले चाहिँ हामीलाई एउटा गीत सुनाइदिनुहोस् न नारायण गोपालको।
कसरी म भुले, के म भुले। Thank you.
Wow. अनि तपाईँ नेपाल आइडल हेर्नुहुन्थ्यो होला, नेपाल आइडलमा चाहिँ तपाईँको फेभरेट कन्टेस्टेन्ट को हुनुहुन्थ्यो साँच्चै?
Buddha Lama
Buddha लामा नै हुनुहुन्थ्यो है? बुद्धको जे होस् तपाईँ फ्यान हुनुहुन्थ्यो त्यो बेलामा
फ्यान
है? जे होस् अहिले पनि मनपर्छ तपाईँलाई।
मनपर्छ।
अनि अब जस्तो तपाईँ त क्लासमा पनि फर्स्ट हुनुहुन्थ्यो पहिले हामीले कुरा गर्दाखेरि, अहिले पनि फर्स्ट नै हुनुहुन्छ कि द्वितीय तृतीय हुनुभएको छ?
अहिले फर्स्ट नै हुन्छ अहिले पनि।
क्लास 5 को फर्स्ट गर्ल हुनुहुन्छ तपाईँ है?
हजुर,
के भन्नुहुन्छ गुरुहरूले, तिमी त राम्रो पनि गाउने ट्यालेन्ट पनि छौ भनेर एकदमै धेरै प्रशंसा गर्नुहुन्छ होला होइन?
भन्नुहुन्छ, अझै सिक्न बाँकी छ, तिमीले सिक भन्नुहुन्छ।
हो। अरू साथीहरूले चाहिँ के भन्नुहुन्छ? जिग्मे आयो जिग्मे आयो खतरा सिङ्गर भन्नुहुन्छ होला नि।
त्यो इन्टरभ्यूतिर अब उयो युट्युबको सानो स्टार भनेर हुन्छ, अनि त्यसपछि उनीहरूले जिस्काउँछ कहिलेकाहीँ, अनि तारा झरेछ आकाशमा भन्दाखेरि।
आकाशबाट तारा झरेछ भन्छन् भने तपाईँलाई भनेको?
हजुर,
ए, आकाशबाट खतरा तारा झरेछ पृथ्वीमा भनेर भन्छ, जिस्किन्छन् है? कस्तो लाग्छ त्यस्तो भन्दा?
रमाइलो लाग्छ जिस्किँदाखेरि।
अनि जस्तो तपाईँ यहाँ बसिराखेको ठाउँमा पनि इन्टरभ्यू लिन धेरै टिभीको मान्छेहरू, मिडियाको मान्छेहरू आउनुहुन्छ नि होइन? कति अहिलेसम्म तपाईँले जिन्दगीमा कतिवटा जति इन्टरभ्यू दिइसक्नुभयो होला यसो विचार गर्दा?
3-4वटा गरिसक्यो होला,
3-4वटा मात्रै इन्टरभ्यू दिनुभयो र धेरै भइसक्यो होला।
अब धेरै भइसक्यो होला, तर मैले गनेको छैन अहिलेसम्म।
ओके। अनि जस्तो अब तपाईँले 12-13वटा गीत त गाइसक्नु भएको छ, बालगीत पनि गाउनुभएको छ, तपाईँको बालगीत पनि एकदमै हिट भएको छ होइन? तपाईँले आफ्नै युट्युब च्यानलबाट हाल्नु भएको छ नि त्यो गीत पनि होइन? त्यो गीत पनि थोरै सुनाउन हाम्रो दर्शकहरूको लागि।
ठुलालाई आदर, सानोलाई गर्छु माया, ठुलालाई आदर, सानोलाई गर्छु माया, अघि बढ्दै जाँदा कहिले घाम कहिले छाया, कहिले घाम कहिले छाया, ठुलालाई आदर, माया। Thank you.
तपाईँ त ठुलो भएर हिरोइन बन्ने प्लानमा हुनुहुन्छ अरे नि हो, मम्मीले भन्नुभएको?
फर्स्टमा चाहिँ म सिङ्गरै बन्छु, अनि त्यसपछि मात्रै त्यो एक्ट्रेस।
ओके, भनेपछि एक्ट्रेस पनि बन्ने विचार छ तपाईँको?
हजुर, अहिले फिल्म पनि खेल्दैछु,
अहिले खेल्दै हुनुहुन्छ फिल्म पनि? कुन चाहिँ फिल्म?
निरफुल भन्ने फिल्म,
ओके, निर्फुल भन्ने फिल्ममा तपाईँ को के छ क्यारेक्टर त्यहाँ चाहिँ?
छोरीको।
छोरीको? त्यो सुटिङ भइसक्यो?
सुटिङ अलिकति बाँकी छ,
अलिकति चाहिँ गरिसक्नुभयो।
सबै गरिसक्यो, एक दुईवटा सिन बाँकी छ।
भनेपछि तपाईँ सुटिङ स्पटमा गएर मजाले अभिनय पनि गर्नुभयो।
हजुर,
कुनै डायलग छ तपाईँलाई याद भएको त्यो फिल्ममा तपाईँको?
एउटा छ,
भनिदिनुहोस् न ल दर्शकलाई।
त्यो चाहिँ हाम्रै तामाङ भाषामै छ,
हुन्छ, तामाङ भाषामै पनि भनिदिनु भयो हुन्छ।
उता उसको भाषामा छ तामाङकै। आवा चुता भनेर
कति छोटो?
छुट्टै थियो।
ओके, अब चाहिँ हामी करिब करिब अन्त्यतिर आइसकेका छौँ। जिग्मे, एकदमै यहाँलाई धेरै धेरै धन्यवाद तपाईँको समयको लागि होइन। तपाईँको म्युजिकल करियर एकदम उचाइमा पुगोस्। अनि हुन्छ नि, तपाईँलाई एकदमै मनपर्ने नेपाली सेलिब्रिटिजको बारेमा कुरा गर्दाखेरि को को मनपर्छ तपाईँलाई साँच्चै?
मलाई एक्टरमा चाहिँ दया मामा, दयाहाङ राई मनपर्छ, अनि उहाँ चाहिँ हाम्रो निरफुल भन्ने फिल्ममा पनि हुनुहुन्छ।
ए, सँगै काम गर्नुभयो?
हजुर,
के भन्नुभयो त दया दाइले?
छोरी भन्नु।
छोरी भन्नुहुन्थ्यो। उहाँको छोरीको रोलमा हुनुहुन्छ कि के हो तपाईँ?
हजुर,
उहाँको छोरी भएर खेल्दै हुनुहुन्छ फिल्ममा। कहिले आउँदैछ त्यो फिल्म?
अब यो वैशाखतिर होला।
हामीलाई पनि बोलाउनुहोस् है हेर्नको लागि है, सँगै बसेर हेर्नुपर्छ। हुन्छ, गुड। अब तपाईँको जाँदा जाँदै हामी एउटा इङ्ग्लिस गीत सुनौँ न त, तपाईँले इङ्ग्लिस गीत पनि सुनाउँछु भन्नुभएको छ।
त्यो एड सिरनको Shape of You.
Okay,
The club isn't the best place to find a lover, so the bar is where I go. Me and my friends at the table doing shots, drinking fast, and then we talk slow. You come over, side, come to just me, and trust me, I give it a chance. Now take my hands up and put the man on the jukebox, and then we started that. Now sing it like, boy, you know I want your love. Your love was sent me for somebody like me. Come now, follow my lead. I may be crazy, don't mind me, say girl, let's not talk too much. Grab on my waist and put that body on me. Come on now, follow my lead. Come on now, follow my lead. I'm in love with the shape of you. Opens pull like a magnet too. Also my heart is falling too. I'm in love with your body. Last night you were in my room, and now my bed sheet smells like you. Every day discovering something brand new. I'm in love with the shape of you. Thank you.
तपाईँ अब इङ्ग्लिस कभरहरू पनि गर्नुहुन्छ बिस्तारै?
गर्छु।
प्लान छ?
हजुर, छ।
हुन्छ जिग्मे, तपाईँले जे गरे पनि एकदमै राम्रो गर्नुहोस् है। क्लासमा पनि सधैँ यसरी फर्स्ट भइराख्नुहोस् अनि म्युजिकमा पनि सधैँ फर्स्ट भइराख्नुहोस् है त। ल, thank you so much for your time.
Thank you. तिमीलाई मन पराउनु मेरो गल्ती होइन, मैले नै पाउनु पर्छ भन्ने मेरो जिद्दी छैन हो, मैले नै पाउनु पर्छ भन्ने मेरो जिद्दी छैन, तर मन पराउँछु तिमी भित्रै हराउँछु, तिम्रो त्यो तस्बिर मेरो दिलमा सजाउँछु, तिमीलाई मन पराउनु। नमस्ते, म जिग्मे छोकी घिसिङ। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ मेरो online TV. Don't forget to like, subscribe, share and comment. Thank you.